हामी तिनजुरे लाली गुराँसको राजधानी हेर्न बसन्तपुर आइपुगेका छौँ र हामी फर्किने क्रममा छौँ। यो मात्रै ड्यास क्याम भएको हुनाले हामीले अर्को गुराँसहरूको भिडियो खिच्न सकेनौँ। हामीसँग भएको खिचेको पनि यसमा राख्न अलिकति हतार हतार भएर राखेको छुइनँ मैले। यो चाहिँ यात्रा मात्रै अनुभवहरू राख्न खोजेको, बाटोहरू मात्रै देखाउन खोजेको। यो चाहिँ अहिले हामी तेह्रथुम जिल्लामा छौँ। तेह्रथुम, शङ्खसभा र धनकुटाको सङ्गम रहेछ यो चाहिँ, यो ठाउँ। अहिले हामी लाली गुराँसको राजधानी बसन्तपुरमा छौँ। तिनजुरे बसन्तपुर नगरपालिका हो कि गाविस हो यो चाहिँ, ठ्याक्क मलाई सम्झना रहेन, अब बसन्तपुर हो। हामी तलको आउँदै गरेको बसन्तपुर बजार आइपुग्न लाग्यौँ। बसन्तपुरबाट हामी यो पहाडको नाकै नाक आज दिनभरिको आजको यो भिडियोमा पुरापुरी यो पहाडको नाकै नाक हिँड्नेछौँ। यहाँ ती शङ्खसभादेखि धनकुटाको फेदै त नभनौँ, हामी टुप्पोमै रहन्छौँ। छिन्ताङ जाँदैछौँ हामी। छिन्ताङ जल्पादेवीको मन्दिर दर्शन गर्न जाँदैछौँ। हामी यो साँझसम्ममा पुग्छौँ। त्यो क्रमसम्ममा यहाँहरूले तेह्रथुम धनकुटाको बाटोहरू देख्नुहुनेछ। हिलेदेखि कच्ची बाटो हुनेछ। यो चाहिँ अहिले म लोक राजमार्ग जोडियोस् यो बाटोमा मध्य हामी अहिले काठमाडौँबाट निस्किएको 4-5 दिन भइसक्यो। हामी पहिले ताप्लेजुङ गएका थियौँ। ताप्लेजुङबाट यही बाटो हुँदै यता आउन खोजेका थियौँ। यो बाटो चाहिँ अलिकति बिचमा राम्रो जोडिएको छैन भन्न थाल्नुभयो साथीहरूले। अनि त्यो भएको हुनाले हामी चाहिँ फेरि तल झापा झरेर झापाबाट इटहरी गएर इटहरीबाट फेरि यहाँ आइपुगेका छौँ। हाम्रो यो चाहिँ डाँडो, एकदम डाँडाको नाक, नाककै टुप्पै टुप्पो जस्तो हिँड्छौँ। डाँडा डाँडै डाँडा मात्रै, यतातिर धनकुटाको डाँडै डाँडा हुन्छ यो यात्रा चाहिँ। यो चाहिँ बसन्तपुर बजार आइपुग्यो। हामी यो बसन्तपुरको बिचबिचतिर होला लाली गुराँसको स्ट्याचु राखेको छ, सायद आइपुग्न लाग्यो हामी। यो पहिलो यात्रा भएको हुनाले यहीँनिर छ भनेर पनि पत्ता लगाउन गाह्रो हुने रहेछ। यो बसन्तपुर बजार वाणिज्य ब्याङ्क पनि रहेछ यहाँ। ल, उसको स्ट्याचु देखिन थाल्यो गुराँसको। हेर्नु त, यहाँ गुराँसको स्ट्याचु कस्तो राम्रो बनाएर राखेको छ यहाँ। ल, गुराँसको स्ट्याचु बिचमा, तर अब धुलोले केही छोपिएको हो कि मेरो क्यामेराले धुलो त्यति राम्रो देखेन। यो ड्यास क्याममा त्यो गाडीमा राखेको अगाडिपट्टि ड्यास क्याम हो। हामीले यसलाई घुमाएर रोल गरेर हेर्न मिल्दैन, हेर्दैनौँ।
यात्रामा धेरै हिँडियो, तर साह्रै उकालो चाहिँ मलाई यहाँनिर लाग्यो है। पक्की बाटो भएको कारण यस्तो उकालो छ, गाडीलाई पनि निकै मार पर्ने गरेको उकालो छ। सामान्यतया फेरि यो हिउँदोमा त यहाँनिर हिउँ जम्छ, हिउँ पर्छ, जम्ने भन्दा पनि गाडी चिप्लेर लड्ला कि भन्ने पो पिर लाग्यो मलाई त त्यहाँनिर हिउँदोमा चाहिँ। अहिले चाहिँ पनि निकै गाडीलाई जोड परेको छ। उत्तरबाट दक्षिण झर्दैछौँ, पश्चिमतिर घाम अस्ताउन लागेको छ, पश्चिमतिर घाम देखिँदैछ। यतातिर हाम्रो चाहिँ मारेकट्टरे पहिलाको साबिक गाविस, अहिले चाहिँ महालक्ष्मी नगरपालिका सायद हो। त्यस पछाडि अलिक तल गएपछि पश्चिमतिरै मूर्तिढुङ्गा आउँछ, अझै त्योभन्दा तल हात्तीखर्क आउँछ। र यहाँ पूर्वपट्टि हामी यताबाट झरिराखेका छौँ। यताको देब्रे साइडमा हामी हाम्रो साइडको देब्रे साइडमा चाहिँ हाम्रो परेवादिन, ताङखुवा, भिरगाउँ हुँदै पूर्वकाहरू हुन्। हाम्रो यात्रा छिन्ताङसम्मको भएको हुनाले अब हिलेबाट चाहिँ धनकुटा नगरपालिका नै हुन आउँछ। त्यस पछाडि पाखरीबास नगरपालिका भेटाउँछ। हाम्रो पाखरीबास नगरपालिकाकै वडा नम्बर 9 र 10, त्यसमा चाहिँ हजुरको बेलहारा र चुङमाङ, बेलहारा त पर्दैन, चुङमाङ पर्छ पश्चिमपट्टि भने पूर्वपट्टि चाहिँ हजुरको बेलहारा र आँखीसल्ला पर्न आउँछ। अझै हामी तल जाँदै गर्दाखेरि अनि अझै चुङमाङ आँखीसल्ला सँगसँगै खोकु र हाम्रो डेस्टिनेसन छिन्ताङसम्म हो। यसमा नगरपालिकाहरू भने चाहिँ नगरपालिकाहरूमा चाहिँ नि सुरुमा महालक्ष्मी नगरपालिका अनि छथर जोरपाटी गाउँपालिका, त्यस पछाडि धनकुटा नगरपालिका अनि पाखरीबास नगरपालिका अनि शहीद भूमि गाउँपालिकाहरू पर्ने रहेछन् यो हाम्रो बाटोमा आजका दिनभरिको यात्रामा।
यस्तो पिकमा आएछौँ नि हामी।
गाडी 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 गाडी।
आमाउ
मरेकै स्याल रहेछ हौ। छ्या, आज त
ले अर्को पनि त।
छेक्यो के यसले?
पर मैं रुका नहीं, कभी खुद से भी मैं मिला नहीं, ये गिला तो है मैं खफा नहीं।
ऐसलु खर्क हुँदै ल हो, धरान दिक्तेल ठाक्सिला ऐसलु बार्के सोलु कहाँबाट जान्छ यो?
मध्ये लोकमार्ग हो।
अनि यो धरान सोलु हिँडेको धरानबाट सोलु।
सिधुवा सिधुवा
ऐसलु खर्क त
हामी सिधुवा बजार आइपुग्यौँ। सिन्धुवा बजारमा काउलीको स्ट्याचु छ। सिन्धुवा बजार हो। सिन्धुवा बजार पनि निकै ठुलै रहेछ। काउली भनेको चाहिँ काठमाडौँमा सुनेको, त्यतातिर उता पूर्वतिर त कोपी भन्ने हो हामीले त, कोपीको फुलकोपीको शालिग रहेछ। काउली भन्न चाहिँ काठमाडौँ आएर मात्रै जानेको। कतिलाई थाहा थियो यो कुरो कमेन्ट गर्नु होला है।
इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम।
कोशीका पाँच जिल्ला, चार जिल्ला, भोजपुर सहित 5 होइन, भोजपुर सहित त 6 हुनुपर्ने नि। मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम।
गफ गरौँ न हौ, के यो बजारको झाङझाङ गफ गरौँ
ब्रेक गरेको नि एकछिन।
होइन, कुरा गरे जस्तो हुँदैन कि अब फेरि फेरि भनेको।
कहाँ पुगिबक्स्यो हजुर? गीत सुनाइदियो क्या?
ओठमा लाली कानमा झुम्का के विधि सुहाएको, लामो केश परीको भेष कसले पो बनाएको।
ए
ओठमा लाली कानमा झुम्का के विधि सुहाएको, लामो केश परीको भेष कसले पो बनाएको। बोल्नु चाहिँ लाग्छ सोध्नु चाहिँ लाग्छ उसलाई बोलाएर, तिमीलाई हेर्ने योजनाले चाहेको छ भनेर। बोल्नु चाहिँ लाग्छ सोध्नु चाहिँ लाग्छ उसलाई बोलाएर, तिमीलाई हेर्ने योजनाले चाहेको छ भनेर। यसरी नै हेर्दा हेर्दै साँझ पनि पर्यो, हाम्रो जाने बेला भयो। दुई चार कुरा नहुँदैमा उनी घर फर्क्यो, मेरो मनै दुखी भयो। म पनि फर्केँ,
ऊ पनि फर्के,
म पनि फर्केँ,
ऊ पनि फर्के।
केवल यतिकैमा हामी छुनु पर्यो, केवल यतिकैमा हामी छुनु पर्यो।
यो मल छ नि, यो मल
बजार पुगेछ, इलामा बजार पुगेको थिएँ।
बिर्सेको छैन भेटेको छैन उसलाई अहिलेसम्म, कहाँमा खोजु कसलाई सोधु मलाई थाहा छैन।
ध्वाँसे त कम्ती चिल्लो भएको छैन हौ।
यत्तिकैमा बङ्गला मुखी घुम्न भनी गएको मैले उसलाई नै भेटेको।
यही डाँडा पो त है।
भेट्दा भेट्दै उसले हाँस्यो मनै खुसी भएको, मलाई बोल्न मन लागेको।
आहाम।
घाम लाग्यो।
मैले नि बोले उसले नि बोल्यो, मैले नि बोले उसले नि बोल्यो, केवल यतिकैमा हाम्रो माया बस्यो, केवल यतिकैमा हाम्रो माया बस्यो।
कोशी राजमार्ग। धनकुटाको फेमस तोङबाको स्ट्याचु आउन लाग्यो। यहाँनिर हाम्रो बौद्ध स्तूपा छ, यहाँनिर यहीँनिर हो यो दाहिनेपट्टि बौद्ध स्तूपा छ।
बोलेको नकराइस है, नखाने मान्छे तोङबा चाहिँ ऊ त्यो खाएर जाने हो कि त्यो ए अघि तोङबा
टुङ्बा
र हिलेको धनकुटाको सान हिलेको तोङबाको शालिग अगाडि देखिँदैछ।
खिचिएन है। यहाँ ओह्रालो है, उहाँहरूलाई त ओह्रालो
यहाँ हामी धेरैले फोटोहरू हिलेको भन्न साथ यो फोटो राख्छन्।
पर्दैन कि दुईजना खिच्नु हामीलाई हो नि त।
हिउँदको बेलामा त यहाँ हिउँ पनि पर्छ। यो बाहिर साह्रै चिसो छ। अहिले हामी मौसम उज्यालो भए पनि बाहिर यस्तो हावा चलेको छ, यस्तो चिसो हावा चलेको छ, बाहिर एकछिन ज्याकेट बिना उभिन सकिँदैन। यो हिलेको ठाउँ सधैँभरि हामी हेर्नु न हावा कति चलिरहेको छ, रुखहरू हल्लिएको हेर्नु त। के अरे हामी अहिले हाम्रो गाउँ चाहिँ यहाँबाट तल देखिन्छ, ठ्याक्कै मुगा हो, म जन्मेको हुर्किएको ठाउँ यहाँबाट ठ्याक्कै देखिन्छ खुलेको बेलामा। तर आज यहाँबाट कुम्भकर्ण, कञ्चनजङ्घा धेरै हिमालहरू पाउ देखिन्छ। तर अहिलेको यो आज सबै माथि माथि चाहिँ सबै हुस्सु लागेको हुनाले कतै केही देख्न। यो चाहिँ उत्तर पानी प्राविधिक शिक्षालय हो। यहीँनिरबाट पूर्वाञ्चलमा धेरै जेटिएहरू उत्पादन भएका छन्। यहाँबाट दाहिनेपट्टिको हाम्रा धेरै साथीहरूले यहाँबाट जेटिए उत्पादन भएर कृषिमा धेरै ठुलो ठुलो योगदानहरू दिनुभएको छ। र उत्तर पानी प्राविधिक शिक्षालय भनेर भनिन्छ। मैले पनि खुब रहर गरेको थिएँ यसमा केही कुरो सिक्न पाइन्छ कि जान्न पाइन्छ कि भनेर, तर समयले अर्कै साथ दियो लियो। यतातिर गरेको भए यतैतिर हुन्थ्यो होला, केही कृषिमा केही काम गर्न सकिन्थ्यो होला। तर अब हाम्रा भाइ बहिनीहरूलाई पनि कोसिस गरेँ यो प्राविधिक शिक्षा लिनुपर्छ, कृषिमा केही योगदान गर्नुपर्छ भन्ने लागेकै हो, तर गर्न सकिएन। र पनि केही छैन, हामीले आफ्नो ठाउँबाट गर्ने ठाउँमा गरिराखेकै छौँ।
शहीद भूमि गाउँपालिका।
शहीद भूमि गाउँपालिका।
कसरी गाउँपालिका, नगरपालिकै होइन र?
होइन,
ए गाउँपालिका हो यो चाहिँ, शहीद भूमि चाहिँ।
खोक्रो आँखी सल्लाह तिनवटा।
पाखरीबास मात्रै नगरपालिका भएको।
ए यहाँसम्म त अलिअलि, ए यहाँसम्म त अलिअलि त बिच गरेछ त लिपस्टिक।
यिनीहरू चाहिँ गाउँपालिका भए।
हो कस्तो उकालो ओह्रालो हो, कस्तो म्यानेज नगरेको है। ध्रुव सर तपाईँ कहाँ हुनुहुन्छ?
हजुर, म अहिले छितलाङतिर जाँदैछु। छिन्ताङ।
ओ बा पल्लो जङ्गल पो त। हे माता भवानी।
बल्ल छिन्ताङ गाविस छिरे, पाखरीबास छुट्यो बल्ल।
त्यो विशेष तपाईँहरूको यहाँ देवी हो त्यो?
हो एकदम शक्तिशाली। हामी
कहाँ झापा कता कताबाट।
त्यसको चाहिँ पुजारीले के होइन त, त्यो के मन्दिर नखोलेर ढिला भएको हो कि के हो?
राई हुन्छ पुजारी होइन, जो
ए दिनमा एकचोटि,
दिनमा एकचोटि।
बिहान हुँदैन?
हुँदैन त्यहाँ। अब के अरे रजस्वला भएको महिलाहरू कोही छिर्न पाउँदैन, केटाहरू मात्रै हो छिर्ने। महिलाको थानमा।
राजेन्द्रको मनमा के आइरहेछ गाडी यसरी गाडी कुदाउँदाखेरि? कस्तो माया पनि नभएको कुदाएको भने होला है कि छैन?
हो नि, मनका कुरा खोलाउँछ। हो नि, यस्तो बाटो यस्तो गाडी लिएर हिँड्दा
बाटो यस्तै छ के गर्ने? बाटो यस्तै छ, स्पिड गरे पनि नगरे पनि हल्लिने हो।
कोही त छैन है
त्यो उसलाई फोन गरेर कता हो यो दुइटा बाटोमा भनेर सोध्नु।
अनि यस्तोवाला पहिला कसरी गइएको थियो?
दिदी।
ला के हौ, ला पछाडि गाडी
म बिरालोले बाटो काट्यो नि, खत्तम भयो के, खत्तम भयो। यता बाटो कता हो कता हो भन्दा भएन। अनि म उता दिदीलाई देखाएको, दिदी भनेर
होइन ब्याक गरेर सोध्नु पर्ने चाहिँ के काम?
ढोका लगाउँ है।
अघि नै गुटुङ मरेछ त्यहाँनिर अगाडि आउँदा फेरि पछि परेको रहेछ नि त नि। अनि
होइन, म पछि पछि आउँदै थिएँ नि त।
कति नै हतार हतार के के नै बितेको थियो भने अगाडि कुदिएको थियो त नि।
होइन, केही भयो छैन भन्नु त।
यात्रामा हिँडेपछि सामान्य कुराहरू त भइहाल्छन्। गाडीलाई थोरै ब्याक गर्ने हुँदाखेरि अर्को गाडीले हिर्कायो पछाडिबाट, सामान्य हो, त्यस्ता कुराहरू त हुँदै जान्छन् यात्रामा। सानोतिनो घटनाहरू हुन्छन्, त्यही त हो नि यात्रा भनेको। सुरक्षित बस्ने हो भने त घरभित्र बस्ने हो त।
ऊ त त्यसलाई त फेरि त्यही बेला छिरेर मऱ्यो कि।
यसलाई बाटो काटेपछि अब ख्याल गर्ने है त।
अनि बाउको ध्यान आजको अन्तै के कता कता छ। पहिला पहिला पनि आएकै बाटो हो
ऊ हुँदो रहेछ त्यसमा त्यो
होइन, सधैँभरि आएको बाटो देखिन्छ त, चिनिन्छ त।
त्यो त। त यस्तो अङ्कुश जस्तो रड यति वटा छ।
अङ्कुश
अनि
अगाडि घुमेका उसले हानेको के
टुचेनले होइन, मैले तिमीले बार बार सोध्यौ कि एकपल्ट दुईपल्ट तिन यता हो कि होइन सोध्नुपर्छ सोध्नुपर्छ भनेर नबोल न।
कसरी बार बार मैले सोधेँ।
तिमीले नबोल्ने बित्तिकै ठिक भइहाल्छ।
होइन। बिरालाले बाटो काट्यो भने चाहिँ अब रोक्नु है। हामी दुई ठाउँमा यो गऱ्यौँ, दुई ठाउँमा हामीलाई चाहिँ घचक्क केही भएको छ।
बरु अलिकति बिहा गर्ने।
होइन, त्यो आपत परेर बाटो काटेको हो नि अस्ति पनि, होइन भन्नु त।
हो, होइन, म पर्तिर पर्दै आउँदैछु राजा, यो
के पो गरे
उसमा रबरमा मात्रै लागेको छ कि।
रबरमा नि त्यो भित्र ऊ रहेछ, त्यो कटक्क लाउने ठाउँ रहेछ, त्यही बाहिर निस्किएको छ।
अँ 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 त्यो भित्र पसेको हुनाले त टक्क आएको मात्रै हो कि होइन। तर नि मैले त्यो म आफू हिँड्दैछु आफ्नो यस्तो हो भनेर सोध्नु के,
त्यो पछाडिको गाडीले हर्न प्याट्ट हान्नु पर्थ्यो क्या त्यो गाडी देखेपछि।
अगाडि रोकेपछि त्यसले पनि किन रोकिया हो भनेर अलिकति पछाडि चाहिँ रोक्नु पर्थ्यो।
ठ्याक्कै आइपुग्यो त मलाई केलाई ठोक्यो भने
त्यो आइपुगेर मलाई थाहै छैन नि।
छैन, कसैलाई थाहा छैन नि।
सानो गोरेटोमा कहीँ हुन्छ।
त्यत्रो गाडी हिँडेबाटै हो सर।
यता पाए जानु खै, यो अगाडिका पनि त्यही हो।
यहाँ सोध्नु यहाँ ल कन्फर्म।